गुमराहमा परेका आवाजहरूलाई उजागर गर्ने माध्यम FR Online TV। Like, comment, share and subscribe गर्न नभुल्नुहोस्।
धन्यवाद छ कार्यक्रम उद्घोषक दाईलाई। आजको यस कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथि सङ्गठनका संस्थापक सदस्य आदरणीय दाइ थुप्देन लामाज्यू, अन्य केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत विभिन्न जिल्ला सभा अथवा स्थानीय सभाहरूबाट प्रतिनिधित्व भएर पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू अथवा आजको हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न पार्नको निमित्त यहाँसम्म पाल्नुभएका तपाईँ सम्पूर्ण मंगोल प्रेमी, समर्थक, शुभेच्छुकहरूमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट एकदमै न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि आज 1 जनवरी 2000 मंगोल नेसनल अर्गनाइजेसनले 33 वर्ष जुन स्थापना भएको चाहिँ 33 वर्ष पुरा भएर 34 वर्ष थालेको दिन हो। आजभन्दा 33 वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र चाहिँ मंगोल नेसनल अर्गनाइजेसन स्थापना गरेको थियो। हिजोको दिनमा डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनु हुँदाखेरि। आज हामी हजारौँको सङ्ख्यामा मूलवासी मङ्गोलहरूले यो महामानव डाक्टर गोपाल गुरुङज्यूको महान दर्शन बुझिसकेका छ र उहाँको झन्डा मुनि हामी मूलवासी मङ्गोलहरू यो देशको मालिक भएर, यो देशको मालिकको रूपमा हकदार जमाएर एकबद्ध भएर अगाडि बढ्न सकिरहेका छौँ र बस्न सकिराखेका छौँ। पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङज्यूकै कारण र महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई संरक्षण गर्ने र उहाँलाई एक खालको साथ र समर्थन गर्ने आदरणीय अग्रज व्यक्तित्वहरूलाई आज विशेष दिनमा स्मरण गर्न चाहन्छु। उहाँहरूले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई साथ सपोर्ट गरिदिनु भएकै कारण, मंगोल नेसनल अर्गनाइजेसनलाई बचाइदिनु भएकै कारण आज हामी मूलवासी मङ्गोलहरूले यसरी आफू यो देशको मालिक रहेको कुरा बताउँदै र यो देशमा विभिन्न आफ्नो अस्तित्व प्राप्तिको राजनीति गर्न पाइराखेका छौँ र हामीले पनि यो देशमा आफू को रहेछ भन्ने आफ्नो एक खालको अस्तित्व खोज्न सकिराखेका छौँ। विगतको 2022ले हामीलाई धेरै कुराहरू सिकाएर गएको छ। हामीले 2022को यो पिरियडमा स्थानीय र प्रदेश र प्रतिनिधि सभाको गरेर दुईटा निर्वाचनहरू फेस गर्यौँ र मंगोल नेसनल अर्गनाइजेसनले त्यो देखिने गरी जित प्राप्त नगरिए तापनि मंगोल नेसनल अर्गनाइजेसन आत्तिनुपर्ने, अत्तालिनुपर्ने ठाउँमा चाहिँ छैन। मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो सुहाउँदो मत चाहिँ पाउँदै आइरहेको कुरा तपाईँहरूले पनि एक खालको विश्लेषण गर्नुभएको होला। र कतिपयलाई अब मंगोल नेसनल अर्गनाइजेसनले जित हासिल गर्न सकेन भन्ने एक खालको निराशा पनि छाइराखेको होला। तपाईँहरू कोही निराशा हुनुहुन्छ भने निराशा नहुनु होला। मंगोल नेसनल अर्गनाइजेसन यतिखेर हारेको छैन। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसन जितको सङ्घारमा छ। हामी जित्न लागिसकेका छौँ र के भएको थियो भने हामी पनि जित्छु नै भनेर एक खालको प्रतिबद्धता गरेर अगाडि बढिसकेको थियो। हामीले पनि त्यो प्रणय गरिरहेको थियो र यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले पनि यो देशमा मङ्गोलहरू नै शासक बनाउनुपर्छ, ल्याउनुपर्छ भन्ने चाहेको प्रतिबद्धता पनि गरेको, तर त्यो प्रतिबद्धताहरू पुरा गर्न कतिपयले चाहिँ पुरा गर्न नसकिएको। कस्तो हुन्छ भने निर्वाचनमा जुन मतदान गर्ने बेलामा चाहिँ हामीलाई एउटा कथा सुनाउन चाहन्छु तपाईँहरूको यो माझमा। कस्तो हुन्छ भने एउटा गाउँमा चाहिँ सबै गाउँलेहरूले चाहिँ हामी चाहिँ अब दुधको पोखरी बनाउँछ भनेर प्रतिबद्धता गरेछ र दुधको पोखरी बनाउँछु भनेर प्रतिबद्धता गर्दै गर्दा त्यो गाउँको मान्छेहरूले चाहिँ सबैजनाले हुन्छ भनेर सरसल्लाह पनि गरेको थियो, सल्लाह पनि गरेको थियो, भेला गरेर मिटिङ पनि बसेको थियो। त्यो अनुसारले अगाडि बढेर पनि मान्छेहरूले के सोचेछ भने ओहो सबैजनाले अब दुध नै त ल्याउँछ, अब सबैजनाले दुधै ल्याइसके पछाडि त त्यो सेतो नै देखिन्छ, म एकजनाले पानी लगेर के हुन्छ त भनेर सबै त्यो पानी लान थालेछ। पानी लान सकिसके पछाडि त्यो एकजनाले मात्र त्यसो सोचेको होइन रहेछ, सबैजनाले त्यसरी सोचेको रहेछ, मैले मात्र पानी लगेर त दुधकै पोखरी बन्छ।
अभ्यास गर्दै जनताको घर दैलोमा गएर प्रशिक्षण कार्यक्रम गरेर विभिन्न राजनीतिक कार्यक्रमहरू गरेर अगाडि बढिराखेकै थियो। त्यो गर्दा गर्दै पनि के भयो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको त्यो एक खालको गाउँ बस्तीका मान्छेहरूले पनि प्रतिबद्धता गरेको थियो, चुनाव चिन्ह कुखुराको भालेमा नै भोट हाल्छु भनेर। तर अन्तिममा त्यो निर्णायक निर्णय लिने बेलामा चाहिँ के भयो भने उनीहरूले पनि जुन दुध लानुपर्ने ठाउँमा पानी लगे जस्तै मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुपर्ने ठाउँमा चाहिँ म एकजनाले मात्र कुखुराको भालेमा भोट नहालेर मंगोल नेसनल अर्गनाइजेसन नजित्ने होइन नि, अथवा म एकजनाले मात्र भोट हालेर मंगोल नेसनल अर्गनाइजेसन जित्ने होइन भन्ने एक खालको सोच बोकेर अरू अरू नै राजनीतिक दलको चुनाव चिन्हहरूलाई चाहिँ मतदान गरेकै कारणले यसपालि हाम्रो जित हुन नसकेको। त्यही पनि मंगोल नेसनल अर्गनाइजेसनले एकदमै सरसर्दो र राम्रै मत प्राप्त गरेको छ। हाम्रो 2074 सालको निर्वाचनमा जम्मा जम्मा 16,000 मात्रै भोट आएको थियो भने हाम्रो जुन 79 सालमा आउँदाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले 49,000 भोट पाएको छ, ल्याएको छ। त्यो चाहिँ नराम्रो मत होइन, त्यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले लिएर आएको। मंगोल नेसनल अर्गनाइजेसनले चाहेको परिवर्तन भनेको चाहिँ ठुलो परिवर्तन छ, क्षणिक परिवर्तन होइन। मंगोल नेसनल अर्गनाइजेसनले त यो देशमा जुन फोहोरी राजनीतिक संस्कार छ त्यो राजनीतिक संस्कारलाई नै बदल्न चाहन्छ। यो देशमा चाहिँ राजनीतिक संस्कार या एक खालको राजनीतिक व्यवस्था मात्र परिवर्तन भएको छ। यो देशको राजनीति चलाउने अनुहारहरू त्यो निरङ्कुशवादी अथवा त्यो एकदमै मनलागी तन्त्र अथवा मनलागी गर्ने शासकहरूको अनुहार चाहिँ फेरिएको छैन। तर मंगोल नेसनल अर्गनाइजेसनले त यो देशमा त्यो शासन व्यवस्था सँगसँगै यो देशको जुन शासकहरूको मुहार पनि फेर्न चाहन्थ्यो। अहिले यो देशमा जति पनि जो अस्तिको निर्वाचनबाट निर्वाचित भएर जनप्रतिनिधि भएर जो जो प्रतिनिधि भएर जितेर गएका छ त्यो मान्छेहरूको नारा परिवर्तन भएको होला, तर त्यो मान्छेहरूको नस्ल र अनुहार चाहिँ परिवर्तन छैन। त्यही भएर जबसम्म हामी यो देशको 80% अथवा बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जाग्दैन, अगाडि बढ्दैन, राजनीतिक रूपमा चेतनशील हुन खोज्दैन, तबसम्म हाम्रो र यो देशको र यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको कहिले पनि हित हुनेवाला छैन र कहिले पनि भलो हुनेवाला छैन भन्ने कुरा तपाईँहरूको माझमा राख्दै अब भने तपाईँ हामी सबैजनाले एक खालको प्रण गरौँ। हामी अब मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउनका निमित्त, मंगोल नेसनल अर्गनाइजेसन राष्ट्रिय दल बनाउनको निमित्त चाहिँ आफ्नो ठाउँबाट आफ्नो परिवारदेखि लिएर सबैजनालाई मंगोल नेसनल अर्गनाइजेसनलाई, मंगोल नेसनल अर्गनाइजेसनको विधि विधान अथवा मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सुनाएर बुझाएर कसरी सकिन्छ मंगोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोग र समर्थन गरेर अगाडि बढ्ने एक खालको प्रण गर्नुहोस् भन्दै हामी हिजोको यो एकदमै तितो मिठो जुन अनुभवहरूबाट सिकेर अब नयाँ दिनहरू सुरुवात गर्ने दिनमा छौँ। पक्कै पनि आज जनवरी 1 तारिक नयाँ वर्ष पनि सुरु भएको छ र मंगोल नेसनल अर्गनाइजेसनको स्थापना दिवस हामी मङ्गोलहरूको त उत्सव नै हुन्छ। यो सुरुको दिन भनेको चाहिँ विशेष गरी यो मंगोल नेसनल अर्गनाइजेसनको स्थापना दिवसको साथसाथै हाम्रो यो जनवरी 1 तारिक 2023 को यो अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मंगोल महानुभावहरूमा सुख, शान्ति र समृद्धिको एक खालको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूको नसुल्झेका नबनेका कामहरू यो वर्षबाट बनुन् र अगाडि बढ्न सकुन् र यो देशको मूलवासी मङ्गोलहरूलाई पनि शासक बनाउनको निमित्त अगाडि बढौँ र एक खालको प्रण गरौँ भन्ने कुरा राख्दै आयोजक सभालाई यो महत्त्वपूर्ण स्टेजको लागि धन्यवाद दिँदै म तपाईँहरूको माझबाट आगामी कार्यक्रमहरूमा भेट्ने बाचासहित अहिले भने ओझेल पर्न चाहन्छु। हवस् त,